24 गते फ्यालेको जो तपाईँहरूले चाहिँ मसान घाट पठाइदिएको, आर्यघाट पठाइदिएको, त्यहाँबाट बिउजेर आइसक्यो त फेरि नयाँ जुग त। यिनीहरूलाई आउन नदिएर संविधान संशोधन नभइकन हामी मान्दैनौँ भनिदिएको भएदेखि त सुशीला पनि प्राइम मिनिस्टर हुने थिएन। यो सुरुदेखिकै षड्यन्त्र हो। कतिवटा प्राइम मिनिस्टर हुन्छ त्यो चाहिँ मलाई बताइदिनुहोस् त। एउटा कुर्सीमा कतिजना अट्छ? बालेनको त यो जुगमा त तपाईँले प्राइम मिनिस्टर हुने तपाईँ कल्पना पनि नगर्नु।
आज त निर्णय गरिसक्यो उनीहरू, अब
ए बाबा, उनीहरूले निर्णय गरे, भोट त खस्न दिनुहोस्।
खस्न सक्दैन, यस्तो सम्भावना छैन।
म देख्दै देख्दै राजनीतिमा आज दोस्त छ, भोलि दुश्मन हुन्छ, भोलि दुश्मन छ, पर्सि साथी हुन्छ।
यति धेरै
अब 165वटा डाइरेक्ट छ कि छैन? त्यसमा यिनीहरूले बाँड्छन् र उनीहरूका कार्यकर्ताहरूले भित्रै भित्रै चाहिँ भोट चाहिँ एकअर्कालाई दिन्छन्। उनीहरूले आफ्नो भोट यिनीहरूले काट्न दिँदैन। विदेशी शक्तिको पनि यहाँ भू राजनीतिको पनि ठुलो खेल छ। अहिले
हो के छ खेल यहाँ चाहिँ यिनीहरू कसरी मिल्न सके, के छ खेल चाहिँ भनिदिनुहोस्।
मैले भनेपछि यहाँ 25 लाख त बङ्गलादेशी पसिसके नेपालमा, त्यो 60 लाख अरू 3 करोडमा 1 करोड पस्यो भने नेपालले कन्ट्रोल गर्न सक्छ? त्यो शक्तिले हर्कला ल्याउँदैन तबसम्म नि यिनीहरूको पुरा भारतले एकतिरबाट हात समातेको छ नेपालको, एकतिरबाट चाइनाले हात समातेको छ। चाइना र भारतमा भुइँचालो गयो भने अमेरिकामा त्यसको असर हुन्छ कि नेपालमा असर हुन्छ? एउटा बेचन झालाई पठाउँदाखेरि रातको 12 बजे प्रचण्डलाई लात हानेको हो कि होइन? त्यस्ता बेचन झाका बाजेहरू छन् यहाँ आउने।
देशमा
यसलाई कसले मिलायो? तपाईँले बाबुरामजीको नाम लिइहाल्नुभयो, उहाँ दिल्लीबाट आएपछि
बालेन शाहले त अभिभावक मानेको छ बाबुरामलाई, तपाईँले म राजनीतिमा आएँ, तपाईँले मलाई सल्लाह दिनु पर्यो।
त्यही त म भन्दैछु त, बाबुरामजीको हात छ। बाबुरामजी कहाँबाट? दिल्लीबाट फर्केर आउनुभयो। दिल्लीमा उहाँले कसलाई भेट्नुभयो? एसडी मुनि, विपक्षी दलका नेताहरू, कम्युनिस्टहरू, जो चाहिँ यो सरकारको, मोदी सरकारको विरोधी। त्यसलाई कसले समर्थन दिएको छ? विदेशी शक्ति। त्यो तपाईँहरूलाई थाहा छँदैछ, किन मुख थकाउनु यसमा, होइन? यो सुरु भएको हो, यो पूर्ण भएको छैन। जबसम्म ऊ हर्क आउँदैनन् यसमा, जबसम्म कुलमान आउँदैनन्, जबसम्म अरू नयाँ पार्टी आउँदैनन्, तबसम्म यो पूर्ण हुँदैन। यो सुरुवात चाहिँ हो, आधी चाहिँ पाकेको चाहिँ हो है। अब आधी पाक्दाखेरि नै तपाईँले पस्किनु भयो भनेदेखि त त्यसले त फाइदा त पक्कै गर्दैन।
होइन, जनताबाट अत्यन्तै रुचाएका व्यक्ति रवि पनि राष्ट्रपा त्यत्रो 3 महिनामै चौथो ठुलो दल पार्टी भएको, अहिले पनि जनताको मत देखिन्छ होइन विभिन्न कार्यक्रममा।
सुन्नुहोस् न, सुन्नुहोस् न,
बालेन शाहको त क्रेज छुट्टै नै छ भने यिनीहरू मिलेपछि जनता त यिनीहरू पक्षमा लाग्छन् भन्ने लागेको छ नि त।
त्यो तपाईँहरूको यो फेसबुकको कुरा हो, यो को
होइन, मत ल्याएका मान्छे होइन यिनीहरू। बालेन शाहले मत ल्याएका होइन, योभन्दा अगाडि 70,000 मत ल्याएका होइन काठमाडौँ जस्तो ठाउँमा।
काठमाडौँमा मात्रै।
अनि एनिवे त्यो त हो नि, क्रेज हेर्नुहोस् न कति छ गाउँ देश विदेशमा छैन।
सुन्नुहोस् न, ल सुन्नुहोस्, यिनीहरू सहरिया पार्टी हो नि यिनीहरू। तपाईँलाई म अब सुन्नुहोस्, मेरो कुरा त सुन्नुहोस्।
अब समर्थन वास्तव राष्ट्रसभामा भइरहेछ।
तपाईँ 79को चुनाव पछाडि 3टा उपचुनाव भयो, हो कि होइन? बालेनको उसको छोड्नुहोस्, रविको बाहेक 3टा उपचुनाव भयो। एउटा इलाममा भयो, एउटा बाह्रमा भयो, उप राष्ट्रपतिमा ऊ गइसकेपछि उपेन्द्र जित्ने, एउटा तनहुँमा भयो, हो कि होइन? रामचन्द्रजीको ठाउँमा। दुईटामा स्वतन्त्र पार्टी, त्यतिखेर रवि लामिछाने गृहमन्त्री नै थिए नि त, जमानत जब्त भयो कि भएन? स्वर्णिम वागले किन जित्यो सबैलाई थाहा छ नि। गगनले जिताएको हो नि स्वर्णिमलाई त, त्यो त तपाईँलाई थाहा छ होला नि त। अनि यिनीहरूको काठमाडौँ बाहेक, सहरिया बेस बाहेक अरू ठाउँमा कहाँ छ र? बालेनलाई तपाईँले सम्झिनु भएको छ, गाउँघरका मान्छेले भेटेका छन्, देखेका छन्।
होइन, अब जान्छन् नि हुने राष्ट्रसभासँग रविसँग मिलेर उनको कमजोरी आउने त गएका त हुन् नि, पहिला गन्ने मान्छे त थिएन नि राष्ट्रसभामा।
सुन्नुहोस् रवि नै सहरिया पार्टी हो, ऊ सोसियल मिडियाको पार्टी हो। तपाईँलाई मैले भनिहालेँ नि, रवि गृहमन्त्री हुँदाखेरि त्यत्रो दोहोरो दुईपल्ट जितेर आउँदाखेरि पनि उसको क्यान्डिडेटले बाह्रमा जमानत जब्त भयो कि भएन? इलाममा जमानत जब्त भयो कि भएन?
त्यो चाहिँ हेर्नुहोस् न, क्यालकुलेसन गर्नुहोस् न। यो यसमा लाइक आएको बेलामा या भ्युवर आयो भन्दैमा तपाईँलाई हुन्छ। मेरो कुनै बेलामा 3 लाख जान्छ, फेसबुकमा 27 लाख गएको छ। के म चुनाव लड्यो भने ती 27 लाखले मलाई भोट दिन्छ?
जनताले मन पराएका पात्र त हुन् नि यिनीहरू, अत्याधिक मन पराएको पात्र।
जनताले कुरा मन पराएको
पुराना पार्टीहरूबाट वितृष्णा भएर यिनीहरूलाई मन पराएर आएको। अब फेरि पुरानामै जाने स्थिति छ त अब जनता।
हो, त्यो चाहिँ भन्नुहोस् न। सुन्नुहोस् न, ओली, शेरबहादुर, प्रचण्ड मन नपराएको होइन नि, यो व्यवस्था मन नपराएको, यो संविधान मन नपराएको, यही संविधान, यही व्यवस्था, यही राजनीतिमा गएको हो भनेर त भनिसक्यो बालेनले।
जेनजी पछि त छुट्टै छ समय। ओली देउवाहरूको अत्यन्तै विरुद्धमा जनता अत्यन्तै नेगेटिभ लागेर होइन र?
जेनजी यिनीहरूसँग छ भने तपाईँसँग के प्रमाण छ?
अहिले त जेनजी युग हो नि त यो त, पहिलाको कुरा छोडिदिउँ न, त्यसपछिका कुरामा
जेनजी भनेको, ए सन्तोष भाइ तपाईँ त सिनियर हो नि त, के अरे जर्नलिस्ट हो नि त। जेनजी भनेको के हो? कति छन् जेनजी भन्नुहोस् त नेपालमा? जेनजी भनेको एज ग्रुप हो। म अझ जेनजीलाई के भन्छु भनेदेखि जेनजी मात्रै होइन, तपाईँ यङ जेनेरेसन भन्नुहोस्।
होइन, 24 घन्टामै सरकार ढालेको त हो नि यो ग्रुप।
कुरा मलाई हिसाब त बताउन दिनुहोस्। 24 घन्टाकै यहाँ 24 मिनटमा सिद्धिन्छ, 24 मिनटमा देश सिद्धिन्छ।
अनि
तपाईँ कुन धुनमा हुनुहुन्छ? जम्मा पाकिस्तानमा एट्याक गर्दाखेरि 28 मिनट हो, 28 मिनटको लडाइँ हो त्यो, जबकि 3 वर्षदेखि युक्रेनमा लडाइँ चलिराखेको छ। हेरेर समय परिस्थिति अनुसार हुन्छ। जेनजी र चेन्ज खोज्ने यङ जेनेरेसन भनेको 90 लाख छ। हाम्रो भोटर कति छ? 1 करोड 89 लाख हो। 90 लाख यङ जेनेरेसन छ। त्यो यङ जेनेरेसनमा कति नेपालमा छ? सहरमा छ? जो छ त्यो गाउँमा छ। त्यो गाउँमा किन छ त्यो एज ग्रुपको मान्छे भन्नुहुन्छ भने कि तिनीहरूसँग पढाइ छैन, कि तिनीहरूसँग पैसा छैन, कि तिनीहरूको परिवारको अवस्था यस्तो छ कि घर छोड्ने अवस्था छैन। तिनीहरू त त्यहाँ कुजिएर बसेका छन् नि, तिनीहरू पनि नेपाल बस्न त चाहेका छैनन् नि। सहरमा आउन सक्ने, पैसा तिर्न सक्ने सबै त मिडल इस्टमा छन् कि छैन? त्यही 90 लाख मध्येको हो भोटर। कति छन् यहाँ? एक। अस्ति 24 गते यो जेनजी मात्रै तपाईँ भन्नु भने 18% हो। 18% भने भोटर बन्नु भने 36 लाख हो। हेर्नुहोस्, 36 लाखमा पनि तपाईँ 25% घटाइदिनु भयो भनेदेखि 27 लाख भोटर हो। यसरी हिसाब गर्नुहोस् न तपाईँको भोट खस्छ कति? 60%देखि लिएर 70%, 65% भन्नुभयो भनेदेखि 1 करोड 32 लाख भोट खस्छ। त्यसमध्येमा 50 लाख भोट त बाहिर छ नि। अनि तपाईँ भोट यहाँ कसले पाउने हो? 24 गते के भएको? व्यवस्था परिवर्तनको लागि आन्दोलन भएको हो। बालेनलाई प्राइम मिनिस्टर बनाउन भएको हो। परिवर्तन, संविधानमा संशोधन गर्न लागि भोट के अरे आन्दोलन भएको। त्यो चिज यिनीहरू यही व्यवस्था, यही राजनीतिक व्यवस्था सङ्घीयता मान्यो नि बालेनले, यो संविधान मान्यो नि, हो कि?
हो मानिस
यही संविधान, यही व्यवस्थाले के अरे प्राइम मिनिस्टरहरूले भ्रष्टाचार गर्दाखेरि नसमातिएको हो नि त। त्यो त मान्नुहुन्छ तपाईँ?
यो व्यवस्थाले गर्दा यस्तो भएको
हो त नि। यिनीहरूले यो संविधान कवच हो यिनीहरूको लागि। तपाईँ प्राइम मिनिस्टरलाई थुन्न सक्नुहुन्छ? नीतिगत निर्णय भनेर भ्रष्टाचार गरेको छ, सचिवभन्दा माथि तपाईँले थुन्न सकेको छ? फौजदारी केस बाहेक नीतिगत भ्रष्टाचार र सम्पत्तिको हिनामिनामा त तपाईँले थुन्न सक्नु भएको छैन। हेर्नुहोस् त, गिरिबन्धुकै केस सर्वोच्चले यो भएन भनेर भन्दाखेरि कानुन बनाएर पठाइदियो। ओलीको जवाब सुन्नु भएको छ कि छैन? पहिले कानुन मिलेन, हामीले कानुन मिलाइदियौँ। अनि त्यो चिजको विरोध गरेको हो नि, त्यसैमा यिनीहरू पसे हो कि। अब हिजै हेर्नुहोस्, 3टा टाउके त गएका थिए त प्रधानमन्त्रीकामा भेट्न गएका थिए कि थिएन?
मजा आयो। दुईपटक गइसकेँ।
अनि तिनीहरू शक्ति होइन भने प्रधानमन्त्रीले किन बोलाइ?
होइन, दलको प्रमुख नातामा त्यो गर्नु आवश्यक छ, चुनाव बनाउनु गर्नुपर्ने छ।
होइन किन? अनि शक्ति त्यो ऊ शक्ति नभए किन बोलाएछ ऊ?
ठिक छ, शक्ति शक्तिको भिडन्त हुने भयो होइन। अब बालेन र रवि रासोपा र अरू काङ्ग्रेस एमाले मिल्ने भइसके, अनि
सुन, होइन होइन, तपाईँ यहीँनिर गलत हुनुहुन्छ, तपाईँहरू यहीँनिर गलत हुनुहुन्छ, तपाईँहरू यहीँनिर गलत हुनुहुन्छ। ऊ पनि 12 बुँदे, यो पनि 12 बुँदे हो कि होइन? हामीले त 12 बुँदे खोजेको त होइन। अब के छ भन्नुहुन्छ? अब तपाईँलाई म म्याथमेटिक्स नै बताइदिन्छु। 40% भोटर अर्बन छन्, सहरिया छन्। तपाईँको 275 हो, के अरे समानुपातिक पनि लिनुभयो भने, हो कि होइन? 275मा तपाईँको 40% भनेको 110 भोट हो। 110 भोटमा यिनीहरूले 70% ल्याए, 2/3 भन्दा बेसी ल्याए भनेपछि 77 भोट हो। ल 77 भोट बालेन र उसलाई दिनुहोस्, रविलाई दिनुहोस्।
रविलाई।
तपाईँलाई चाहियो कति? 67 भोट चाहिन्छ। 67 भोट कतिमा चाहियो तपाईँलाई भनेदेखि 110मा गएपछि 165 भोटमा तपाईँलाई 67 भोट चाहियो, हो कि होइन? त्यो त्यहाँ सिँगै को छ तपाईँको पर्खाल भएर बसेको हो भने हर्क छ। अहिले हर्क सबै गाउँ गाउँ घुमेको छ, गाउँकोसँग उसको डाइरेक्ट लिङ्क छ। ऊ फेसबुकले चुनाव लडेको छैन नि, ऊ व्यक्तिगत पर्सनल टचले चुनाव लडिरहेको।
तर एउटा नगरको सीमित दायरामा छ नि त हुने, त्यति धेरै अर्को देशव्यापी छैन नि त।
को कसले भन्यो? कसले? ल तपाईँ गजब कुरा गर्नुहुन्छ। पूर्व सबै कन्ट्रोल कभर गरिसकेर अस्ति यहाँ आयो, काठमाडौँ आयो कि आएन? उसँग के के छ?
तर उनी नमिल्ने नि त कोहीसँग, रवि बालेनहरूसँग नयाँहरूसँग नमिल्ने।
ए बाबा म के भन्न खोज्दैछु त्यो चाहिँ बुझ्नुहोस् न। किन तपाईँ बालेनले चाहिँ प्राइम मिनिस्टर भयो? अलि दिल्ली बहुत दूर है, धेरै छ अझै पुग्नलाई। त्यहाँ पुग्नलाई तपाईँलाई अझै 1100 किलोमिटर यहाँबाट जानुपर्छ अनि मात्रै। अब तपाईँ प्लेनमा जाने तपाईँको अवकाश छ भने तपाईँलाई 1.5 घन्टा लाग्छ, ट्रेनमा जानुभयो भने तपाईँलाई 24 घन्टा लाग्छ, गाडीमा जानुभयो भने 2 दिन लाग्छ, हिँडेर जानुभयो भने त कहिले पुग्छ कहिले पुग्छ। त्यहाँ तपाईँभन्दा पहिले दिल्ली कोही अर्को पुगिदियो भने तपाईँ के गर्छ? त्यो कुर्सीमा त अर्को बसिसकेको हुन्छ नि। मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने 60% भोटमा त्यो हर्क छ नि, हर्क नआइकन तपाईँसँग त्यो ताकत हुँदैन बालेन र योसँग भनेको पो त एउटा कुरा त्यो। अर्को कुरा हेर्नुहोस्, अस्ति राष्ट्रपतिले 3टा नेता र प्रधानमन्त्रीलाई बोलाए कि बोलाएन? प्रधानमन्त्री निस्किसकेपछि 1.5 घन्टा 2 घन्टा कुरा गरेका छन् 4जना। यी त 12 बुँदेका पुरानै खेलाडी हुन्। राष्ट्रपतिले नै यो संविधान मैले जुक्ति लगाएर बनाएको हो, बचाएको हो भनेर उनै भन्दैछन्। 4जना बसेर के कुरा गरे होला नि त? तपाईँ अन्दाज गर्नुहोस् न, राजनीतिक कुरै गरे होला नि त। तपाईँहरू मिल्नुहोस्, 12 बुँदे मैले बचाइदिएको छ, बाहिर बुँदेभन्दा बाहिर जानुभयो त भनेदेखि तपाईँहरूलाई रविले बालेनले कोही नयाँ आयो भने तपाईँहरूलाई झुन्ड्याउन कर लाग्छ। उनीहरूलाई एउटै व्यवस्थाभित्र लडे तापनि जनतालाई देखाउनको लागि अस्ति ओलीलाई र के अरे लेखकलाई नथुन्दा कति हो हल्ला भयो, तपाईँलाई त तुरुन्तै थुन्छ। तपाईँहरू मिल्नुहोस् भनेर भनेको छ। यिनीहरू तिनवटा मिलिसकेका छन्। तपाईँ कुन धुनमा हुनुहुन्छ?
ओली
ओली, शेरबहादुर, प्रचण्ड मिलिसकेका छन्। किन मिलेका छन् भनेदेखि यिनीहरू मिलेनन् भनेदेखि अर्को शक्ति आयो भनेदेखि त जेल त यिनीहरू नै जाने हो।
भने यिनीहरू रविहरूबाटै डराए, यिनीहरू नयाँ शक्तिबाट डराए, बालेनहरूबाटै डराए।
सुन्नुहोस् न पहिले मेरो यो नयाँ जो चाहिँ नयाँ, अब रविलाई नयाँ नभन्नुहोस्, ऊ त 5 वर्ष पुरानो हो, बालेन पनि 5 वर्ष पुरानो हो, ऊ त मेन स्ट्रिम पोलिटिक्समा त आइसकेका छन् नि त। त्यो भएको हुनाले अब यहाँ के हुन्छ भन्नुहुन्छ भने यिनीहरू जसरी 79को चुनावमा पार्टी पार्टी गठबन्धन एउटै चुनाव चिन्हमा लड्ने या भोट माग्ने त्यो हुँदैन। त्यहाँ के हुन्छ भन्नुहुन्छ भने यतिवटा सिटमा बाँड्ने, अब 165वटा डाइरेक्ट छ कि छैन, त्यसमा यिनीहरूले बाँड्छन् र उनीहरूका कार्यकर्ताहरूले भित्रै भित्रै त्यही भोट चाहिँ एकअर्कालाई दिन्छन्। उनीहरूले आफ्नो भोट यिनीहरूले काट्न दिँदैनन्। यो कहाँ भएको थियो भन्नुहुन्छ भने दोस्रोपल्ट किशनजीले काठमाडौँमा लड्दा मदन भण्डारीको जब एक्सिडेन्ट भयो, विद्या भण्डारीले हराएको हो किशनजीलाई, के अरे गिर्जाबाबुले हराएको हो नि त। त्यो चुनावमा त म भोटर थिएँ नि त, म त बानेश्वरमै बस्थेँ नि त, म त राजनीतिक बुझ्थेँ नि त। त यिनीहरू तयार छन् हेर्नुहोस्, तर देश तयार छैन। देशले परिवर्तन खोजेको छ। अब दुइटैलाई विदेशी शक्तिको पनि यहाँ भू राजनीतिको ठुलो खेल छ अहिले।
हो, के छ खेल यहाँ चाहिँ? यिनीहरू कसरी मिल्न सके, के छ खेल चाहिँ भनिदिनुहोस् त।
सुन्नुहोस् न, एउटा शक्तिलाई यो 12 बुँदे नै चाहिएको छ, एउटा शक्तिलाई यो 12 बुँदे चाहिएको छैन।
कुनलाई चाहिएको छैन?
अब कुनलाई चाहिएको छ त्यो त तपाईँहरूलाई नै थाहा छँदैछ नि त, किन मलाई बार बार भन्नुहुन्छ? दिल्लीबाट आयो बाबुराम, कसलाई भेट्यो? विपक्षी दललाई भेट्यो, कम्युनिस्टहरूलाई भेट्यो। तिनीहरू कसको अगेन्स्टमा छ? मोदीको अगेन्स्टमा छ कि छैन? तिनीहरूलाई कसले सपोर्ट गरेको छ? अमेरिकाले गरेको छ, डिप स्टेटले गरेको छ, कट्टरपन्थी मुस्लिम राष्ट्रहरूले गरेको छ, त्यहाँका चाहिँ आतङ्कवादीहरूले सपोर्ट गरेको छ, कम्युनिस्टले सपोर्ट गरेको छ। त्यो त्यसैबाट आशीर्वाद लिनु र त्यसको माथिको हात कसको, त्यो चाहिँ बुझ्नुहोस् न। अब यहाँ शान्ति र स्थिरता खोज्नेको चाहिँ यहाँ छ। अब त्यो यो दुइटालाई मासेर संविधान संशोधन हुन्छ भनेदेखि भारत र चाइनाले पनि पुरानै पार्टीलाई दिन्छ। त्यसैले त तपाईँको के अरे सर्वपक्षीको कुरा आएको हो। तपाईँ हेर्दै जानु, सर्वपक्षीय सरकार बन्यो भने तपाईँ सम्झिनुहोस्, यही 12 बुँदेमा संविधान संशोधन गरेर भारत र चाइनाले यतापट्टि लाग्छ। बालेनको त यो युगमा त तपाईँले प्राइम मिनिस्टर हुनुहोस्, तपाईँ कल्पना पनि नगर्नु।
आज त निर्णय गरिसक्यो त उनीहरू, अब
ए बाबा, उनीहरूले निर्णय गरे, भोट त खस्न दिनुहोस्।
खस्न सक्दैन, यस्तो सम्भावना छैन।
म देख्दै देख्छु।
यति धेरै चाम भएर आएको पार्टी र बालेन।
तपाईँलाई एउटा कुरा सुन्नुहोस् न, तपाईँलाई म बताइदिन्छु। यहाँ अमेरिकाले, डिप स्टेटले यहाँ अस्थिर राजनीति खोजेको छ, स्थिर राजनीति खोजेको छैन। उसलाई भारत र चाइनालाई यहाँ अस्थिर गरेर लडाउनु छ। हिजो मात्रै, अब तपाईँहरूलाई, अब म त इन्टरनेसनल हेर्छु, अमेरिकन सिनेटमा सिआइएले एउटा रिपोर्ट पेस गरेको छ, चाइनाले अबको 10 वर्षपछि चाहिँ उसको एक्सपेन्सन र वर्ल्ड कसरी कब्जा गर्छ भनेर लेखेको छ। त्यसमा भारतमाथि कसरी एट्याक गर्छ भनेर त्यो पनि छ। त्यो सबै त्यहाँको सेनेट, त्यहाँका सांसदहरूलाई दिएको छ। अहिले त्यसको प्रतिक्रिया के आएको छ? बिआरसी भनेको भारत रसिया चाइनाबाट के आएको छ भने चाइना र भारतलाई फुटाउनको लागि यो रिपोर्ट आएको हो भनेको छ। अहिले बङ्गलादेशमा हिजो मात्रै त्यहाँ भएका हिन्दू, त्यहाँ भएका क्रिस्चियन, त्यहाँ भएका जनजाति, चकमा भन्ने जनजातिहरू छन्, यो करिब करिब 2-2.5 करोडको हाराहारी छ। 2 करोडभन्दा बेसी छ, 2.5 करोडभन्दा कम छ। उनीहरूले भारत सरकारलाई बोर्डर खोलिदेऊ, हाम्रो यहाँ ज्यान खतरामा भयो, बोर्डर खोलिदेऊ, हामी आइडेन्टिटी कार्ड लिएर आउँछौँ, हामी वापस जान्छौँ, तिमीहरूले 3 करोड बङ्गलादेशी मुसलमानलाई शरण दिएको छ, तिनीहरूलाई हटाऊ अनि हामीलाई देऊ भनेको छ। र त्यही अनुसारले भारतमा अहिले सहर सहरमा यी बङ्गलादेशीहरूलाई हटाऊ र हिन्दूहरूलाई लिएर आऊ भनेर त्यहाँ आन्दोलन सुरु भइसक्यो भारतमा। त्यसको असर यहाँ पर्छ कि पर्दैन? करिब करिब 4 करोड छ। अहिले एसआइआर हुँदैछ, स्पेसल इन्टेन्सिभ रिभिजन भोटर लिस्टको। युपीमा थाहा छ कति भोट घट्यो? 3 करोड, 3 करोड भोट घटेको छ। त्यसमध्येमा 60 देखि 65 लाख चाहिँ बङ्गलादेशी छन् भनेको छ।
युपीको बोर्डर हामीसँग टाँसिएको छ कि छैन? अहिले अस्ति नै आजभन्दा एक हप्ता अगाडि मैले तपाईँको च्यानलमा भने कि भनिनँ, म त डेली बोल्छु, मैले भनेपछि यहाँ 25 लाख त बङ्गलादेशी पसिसके नेपालमा। त्यो 60 लाख अरू 3 करोडमा 1 करोड पस्यो भने नेपालले कन्ट्रोल गर्न सक्छ? तपाईँलाई थाहा छ अहिले 20,000 पुलिस 24 गते भदौको 24 गतेको आन्दोलनपछि अहिले हाजिर भएका छैन।
त्यही त महत्त्वपूर्ण कुरा छ नि। अब बालेन शाह यो अवस्थामा भित्र बसिरहेको थिए, यसरी राजनीतिमा यसरी होमिहाल्छन् भन्ने लागेको थिएन। अचानक हुन त हजुरले ब्याकग्राउन्डमा भन्नुभयो विभिन्न भू राजनीतिको कुरा, बालेन शाह रासोपामा प्रवेश गर्नुले रासोपा कतिको स्ट्रङ हुँदैछ अथवा रासोपामा ऊ जाँदाखेरि असन्तुष्टि कति भन्छ? किनभने रासोपालाई एउटा वैकल्पिक शक्ति मानिएको थियो अथवा एउटा पुराना दलको प्रतिक्रिया स्वरूप आएको एउटा चाहिँ शक्ति मानिएको थियो नि। रासोपाको भविष्य के त यो अवस्थामा?
होइन, तपाईँ एउटा हेर्नु सन्तोष भाइ, मैले कुनै एउटा अबला नारी होइन, कतै उसले शरण नपाएको नारीलाई मैले शरण दिएँ घरमा, ल बस भने, हेर्दाखेरि त मैले बहुत राम्रो काम गरेँ नि त। तर राति राति मैले बलात्कार गरेँ भने त्यो मजबुरी त्यो आइमै बस्ले मकामा, किनभने अर्को जाने ठाउँ छैन, हो कि होइन? तर मैले त बलात्कारै गरेको नि, एक दिन खुल्यो भने तपाईँ के गर्नुहुन्छ? अहिले यिनीहरूलाई मजबुरी एकै दिनमा मिल्यो त आएको छ। जबसम्म त्यो शक्तिले हर्कलाई ल्याउँदैन तबसम्म यिनीहरूको पुरा कोटा हुँदैन।
हर्क त नआउने भन्छन्, हर्क कोसिसमा मिल्दैन।
ए बाबा, क्या केटाकेटी, तपाईँ जस्तो बुढो मान्छेले यस्तो कुरा गर्न मिल्छ?
उनले लेख्छ स्ट्याटस, यी दुईटा शक्ति मिल्नु नै हामी मिल्दैन। अनि हर्क चाहिँ किन नमिल्ने?
टाइम आउँछ, टाइम आउँछ नि मिल्छ।
देश बनाउनु छ भने ऊ आएर मिल्नु पर्दैन
होइन, बालेन अस्ति नै किन मिलेन?
होइन, उसको पनि टाइम आयो
अनि बाबुराम चाहिँ किन आउनु पर्यो? बाबुराम आइसकेपछि मिलेको हो नि। मिल्ने कुरा त बाबुराम दिल्ली जाँदाखेरि नै म सुन्दै थिएँ नि त। अहिले चाहिँ किन मिल्यो? हर्क मिल्छ, हर्क पनि कहीँ जाने ठाउँ छैन नि। के हर्क एक्लै कुदेर हुन्छ?
होइन। रवि र बालेनको विरोध गरिरहेको छ हर्क,
मिल्ने का हेतेरिका शेरबहादुर र के अरे र ओलीको विरोध प्रचण्डले कति गरेको छ, कति गरेको छ?
त्यो त बुझियो।
हिजो किन तिनजना एक बजेर कफी खाए, किन खाए?
हुन्छ, हर्क आएर हर्क बालेन मिल्यो भने चाहिँ अनि वास्तविकता हुन्छ, के हुन्छ?
अनि यो शक्तिको टिम पुरा हुन्छ, त्यसमा ऊ पनि आउँछ नि, कुलमान पनि आउँछ नि।
कुलमान त आफ्नो अस्तित्व मिलाएर म किन जाने? उसलाई अस्तित्वको कुरा छ यो।
तेरिका अस्तित्वको कुरा, अस्तित्व नगइकन तपाईँ सुन्नुहोस् न, राजनीतिक कुरा गर्नुहोस् न मसँग, किन जान्छ म तपाईँलाई बताइदिएँ।
अस्तित्व त्यत्रो मन्त्री भएको, त्यत्रो एमडी भएको मान्छेलाई चाहिँ अस्तित्व मेटिने भयो भन्ने उनको होइन। कुलमान घिसिङले भनिरहेको कुरा छ नि।
मेरो कुरा त सुन्नुहोस्। प्रचण्ड र ओली मिल्छ भनेर कसैले सोचेको छ? मिलिसक्यो म भन्दैछु नि त। राजनीतिमा आज दोस्त छ, भोलि दुश्मन हुन्छ, भोलि दुश्मन छ, पर्सि साथी हुन्छ। किनभने मजबुरी हो, यो चेसको गेम जस्तो हो। तपाईँ रानी खाना दिएर भए पनि राजा मार्नुहुन्छ नि, मार्नु त राजा छ नि। यहाँ जुन शक्तिहरूले खेलेको छ उनीहरूको आफ्नो आफ्नो इच्छा छ, त्यसमा
यहाँ रवि लामिछाने छुट्नुदेखि नै यहाँ खेल छ भनिदिनु हो।
हो त छुटाउनेमा खेल छ।
लु भनिदिनुहोस् के भएको थियो? रवि छुट्नु यस्तो स्ट्रङ तरिकाले छुटेर यसरी मिल्न सक्नु कहाँबाट आयो यस्तो शक्ति?
फेरि अब अहिले बाबुराम कहाँबाट आयो, बाबुरामलाई कसले गराउँछ मेरो गार्जेन बाबुराम भनेर उनीहरूले भने भन्दैछ, मैले मुखले भन्नुपर्छ।
सोचिएकै थिएन नि त्यो। हुन्छ, रवि अब तत्कालै भित्र फेरि घरमा जाने अवस्था छैन रवि
को बेर छैन।
फेरि,
अनि के सर्वोच्चमा रिट हालेको छ नि?
तर शक्ति नै आयो भने त किन होला?
ए बाबा, त्यो शक्ति विदेशी शक्ति हो, भोलि त्यो शक्तिभन्दा दह्रो शक्ति छिमेकी शक्ति छ। तपाईँ कुन धुनमा हुनुहुन्छ? तपाईँलाई भारतले एकतिरबाट हात समातेको छ नेपालको, एकतिरबाट चाइनाले हात समातेको छ। चाइना र भारतमा भुइँचालो गयो भने अमेरिकामा त्यसको असर हुन्छ कि नेपालमा असर हुन्छ? छिमेकमा हुन्छ।
छिमेको हुन्छ।
अनि कसले गर्दाखेरि चेन्ज आउँछ? अमेरिका र भारत दुइटै लडेको छैन, यिनीहरूको लडाइँ यहाँ खेल हुँदैछ त भन्दैछु, टिम तयार हुँदैछ। लास्टमा गएर अगर सही किसिमको नेतृत्व आएन, यो के अरे सर्वपक्षीय कुरा ओलीले के रहरले बोलेको छ, पहिले महेशबाट बोलायो, बोल्न लगायो हो कि होइन? त्यसको अनुकूल चाहिँ रिजल्ट के अरे प्रतिक्रिया आइसकेपछि आफैले गएर शेरबहादुरलाई भन्यो कि भनेन? र यसलाई मलजल दिने राष्ट्रपति हो। म त भन्दैछु नि तपाईँलाई, भारतले पनि यिनीहरूलाई सिद्ध्याउन चाहिँ यो पुरानो पार्टी चाहियो भने पुरानै पार्टीलाई साथ दिन्छ भनेर म त भन्दैछु नि तपाईँलाई। तपाईँलाई बालेन आउन अझै 21 गते भोट नखसिकन बालेन प्राइम मिनिस्टर हुन्छ?
होइन, यहाँ भनिरहेछन् क्या, जुन प्रचण्ड, ओली र देउवा तीन दलीय सिन्डिकेट छ नि, यसलाई अन्त्य गर्नको लागि यो बालेन र रविको अङ्कमाल भएको हो। यो मिलन
यसलाई झन् बलियो बनाएको छ। अहिले बालेन र यिनीहरू मिलेर यो 12 बुँदेमा के संविधान संशोधनमा नगएको हुनाले अहिले शेरबहादुर ओली र प्रचण्ड ल त अब हराएर देखाउनु, हराएर देखाउनु यी तिनजना गएर ए तेरिका।
बालेन रवि त भन्न थालिसक्यो, हामीले दुई तिहाई बहुमत ल्याउँछौँ अब, अनि यी सबलाई भ्रष्टाचारको नाममा हामी जेल हाल्छौँ, त्यसपछि मात्रै देश बन्छ भन्ने चाहिँ कुरा आयो।
त्यो राहुल गान्धी नि सुन्नुहोस् न, राहुल गान्धी अस्ति बिहारको चुनावमा हो कि होइन? अस्ति भर्खर बिहारको चुनाव हो कि भएन? के भन्थ्यो राहुल गान्धी र उसले तेजस्वीले, हामी यिनीहरूलाई पत्ता साफ गरिदिन्छौँ, खेद्छौँ, त्यसपछि मोदीलाई जेल हाल्छौँ, त्यही भनेको होइन? तिनीहरू पनि समर्थित कसको हो तपाईँलाई थाहा छँदैछ। अनि भन्न त भन्नु पर्यो नि, ऊ म प्राइम मिनिस्टर हुन्छु भनेर कराउँदैछ त झापाबाट लिङ्गदेल त। कतिवटा प्राइम मिनिस्टर हुन्छ त्यो चाहिँ मलाई बताइदिनुहोस् त। एउटा कुर्सीमा कतिजना अट्छ त्यो चाहिँ मलाई बताइदिनुहोस् न सन्तोष भाइ। बस्ने त एउटै होला नि एकपल्टमा। यिनीहरूको जसरी 12 बुँदेमा यी तिनजनाले पालो पालो खाने भनेर प्राइम मिनिस्टर पनि के अन्डरस्ट्यान्डिङ भएको हुनुपर्छ शेरबहादुर ओली र प्रचण्डको बिचमा, त्यो चाहिँ कन्फर्म हिजो भएको छ। त्यसलाई लाल मोहर लगाइदिन् सुशीलाले। जुन कुरा राष्ट्रपतिसँग भएको हो हिजो त्यो भइसक्यो, तिनीहरू खुसी भएर निक्लेका छन् नि, कि टाउको मुन्टो घोस्रे पारेर निक्लेका छन् शेरबहादुरहरू।
तर उनीहरूप्रति जनताको वितृष्णा त छ नि, छैन?
अनि
फेरि उनीहरूलाई भोट हाल्छन् जनताले अब।
यहाँ चुनाव तीन किसिमले हुन्छ, तपाईँलाई मैले भनिहालेँ नि। युवा 60 लाख भोटर बाहिर छ युवा। हामी बुढाखारा जुन चाहिँ छौँ 45 वर्षभन्दाका माथिका, त्यसमा 50%ले कम्तीमा पनि 50%ले चाहिँ हामीले चाहिँ युवा अगाडि आउनुपर्छ, परिवर्तन हुनुपर्छ, संविधानमा संशोधन हुनुपर्छ भन्ने मान्छे छु मै छु नि तपाईँकै अगाडि। म ज्यान गए दिन्न नि 12 बुँदेलाई भोट दिन्न नि, बरु नो भोटमा हाल्छु, दिन्न नि म।
अनि
अनि भोट खै 50% हामी चेन्ज खोज्ने, 50 लाख बाहिर बस्ने, आधी भोट त कि त बाहिर छन् कि भोट नहाल्ने। अनि भोट कहाँबाट पाउनुहुन्छ तपाईँ? उही छापे मात्रै हो, त्यो छाप्न सक्ने तागत कोसँग छ? अब हिसाब हेर्नुहोस्, यसपालि आर्मीको जिम्मामा ब्यालेट बक्स दिएको छ, थाहा छ कि छैन? त्यो ब्यालेट बक्स कलेक्ट गर्छ र काउन्टिङ सेन्टर चाहिँ ब्यारेकभित्र काउन्टिङ सेन्टरमा लान्छ, ब्यारेकबाट रातभरि ब्यारेकमा हुन्छ। त्यो चाहिँ चेन्ज हुँदैन भन्ने, म्यानिपुलेसन हुँदैन भन्ने तपाईँ ग्यारेन्टी लिन सक्नुहुन्छ? रविले मान्दैन नि, उसले बालेनले मान्दैन नि। अनि त्यहाँ त मिसिन त होइन, तपाईँले चेन्ज गर्ने कुरा त आउँदैन, त्यो त कागजै हो। कसरी जित्यो सिरामा उसले प्रचण्डले, उहाँ गोर्खामा कसरी जित्यो त्यो मैले भनिराख्नुपर्छ?
होइन, एउटा दुईटा सिट जितेर पनि त केही फरक परेन नि त। यहाँ त माहौल छ, हेर्नुहोस् त, नपत्याएर हुन्छ र भने यत्रो आन्दोलन हेर्नुहोस्, खुट्टा खाएर हिँड्नु पऱ्यो देउवाहरूले, यत्रो जल्दैन, जनताको वितृष्णा देख्नु भएन।
फेरि तपाईँ त्यो सबै हुन टाइम अझै बाँकी छ। पैसा, मसल र म्यानिपुलेसन यो खेल हुन धेरै टाइम बाँकी छ। वैशाखभन्दा पहिले चुनाव हुँदैन। 20,000 पुलिस छैनन्, आर्मीमा 22,000 ठाउँ खाली छ, कसले सुरक्षा दिन्छ?
सरकार त हिजो एमाले काङ्ग्रेसले भनिसक्यो देउवाले हामी चुनावमा गइसकेको छौँ, चुनाव हुनुपर्छ।
गएको छ मा जानु भनेको चुनावमा जाने हो, हामीलाई सुरक्षा देऊ, वैशाखसम्म उनीहरूले मिलाउँछन् सबै चिज, त्यस बेलासम्म तपाईँहरूको जुन आक्रोश छ त्यो मेटाइदिन्छन्।
अनि
अब मेटाउने पनि थुप्रै तरिका हुन्छन्, त्यो मलाई नभन्नु
सुरक्षा भन्ने कुरा के? प्रधानमन्त्री जस्तो व्यक्ति त भागेर हिँड्नु पर्यो अस्ति सुरक्षाको लागि। यहाँ कस्तो केलाई सुरक्षा भन्ने नेपालमा?
हो। त तपाईँ एउटा कुरा भन्नुहोस् त, जसलाई भगाएको थियो त्यसैलाई टाउकोमा राख्नु पर्यो नि त अहिले।
अनि यति सानो देशमा सुरक्षा गर्न सकिहाल्छ नि, सक्दैन? तपाईँलाई के लाग्छ? सक्दैन।
तपाईँ एउटा कुरा भन्नुहोस् न, जसलाई पिटेर पठाएको थियो, जसलाई हेलिकप्टरमा पठाएको थियो, जसलाई आर्मी हेडक्वार्टरमा राखेको थियो, ती तिनैजनाको यही होइन? तिनीहरूलाई नै हिजो यही बालेनले, यही रविले बनाएको प्रधानमन्त्रीले यो तपाईँहरूको घर हो भन्नु पर्यो। आत्मसमर्पण गरेको हो कि होइन? चुनावमा जानुहोस्, मैले जे गर्नुपर्छ म गर्न तयार छु। यो कहिले भयो? अस्ति राष्ट्रपति कामाको मिटिङको 4 दिनपछि भएको छ। यसरी डेभलप हुन्छ नि भित्री कुरा त।
होइन, जेनजी प्रकरणमा जुन गृहमन्त्री रमेश खरेल
ए बाबु भइगयो ल, 2/3 ल्यायो अरे, ल तपाईँ के भने बालेन प्रधानमन्त्री भयो, म जाउँ अहिले ढोक्नलाई? म त जान्न नि, तपाईँ जानुहोस् न ढोक्नलाई। तपाईँ त्यति विश्वस्त हुनुहुन्छ भने अनि तपाईँ विश्वस्त हुनुहुन्छ, म छैन नि।
होइन, विश्वास त उनीहरू छन्, हामी त किन
ल लेखेर लिनुहोस्, बालेन प्राइम मिनिस्टर हुँदैन, ल 12 बुँदैमै प्राइम मिनिस्टर हुँदैन, त्यो चाहिँ लेखेर राख्नुहोस्।
होइन? त्यो जाँचबुझ आयोगमा
अब तपाईँ बहस नगर्नुहोस् न मसँग, हुँदैन मैले भनिदिएँ।
ठिक छ, ल जाँचबुझ आयोगमा बयान दिन जाँदैछन् रमेश लेखक, तर ओली जान्न भन्छन्, फेरि गोल ठोकुमा जान्न, अनि
को त जान्छन् त, म ए ओलीकामा त उहीँ जान्छन् भने, केही लागेन भने सुशीला जान्छन् गौरीबहादुरलाई लिएर बयान गराउन। हिजोको आत्मसमर्पण के हो तपाईँलाई?
ओली नै गइरहेको छ नि त फेरि त्यहीँ।
होइन त उली गए हिजो, अब गौरीबहादुर जान्छन् उनको घरमा बयान लिनलाई।
असंवैधानिक सरकार भन्ने ओली ऊ आफै हिजो नमस्कार गर्न गइरहेको छ नि त फेरि ढोग्न ओली। यो कस्तो किसिमको भनाइ ओली?
केटाकेटी, यही हो राजनीति, यही हो राजनीति।
अनि यो त जनताले बुझ्ने किसिमको राजनीति देखियो नि त।
को त्यो जनताले सबै बुझेको छ र त बालेन राज के अरे प्राइम मिनिस्टर हुँदैन भन्दैछु त।
हो।
तपाईँले सोचेको छ तपाईँहरूको यो क्यामेराले यिनीहरूको फ्यान बढाइदिएको छ भने यिनीहरूको अवस्था पनि तपाईँहरूले सबैलाई बुझाइदिएको छ नि। को के हो, को लुसिफर हो, को चाहिँ उसको ठग हो, सहकारी ठग हो, कसका चारटा स्वास्नी छन्, कसका दुईटा के अरे ऊ छन् पासपोर्ट छ, कसको दुईटा नागरिकता छ। बालेनको त आउन बाँकी नै छ नि।
तर सञ्चार मन्त्री जगदीश खरेलले त स्वागत गरे,
ए भोलिदेखि सुन्नुहोस् न, भोलिदेखि अब बेसी बहस नगरौँ, भोलिदेखि तपाईँहरूकामा यी क्यान्डिडेट जो जो प्राइम मिनिस्टरका क्यान्डिडेट छन् तिनीहरूको 7 पुस्ता आउँछ।
मैले त आउँछ, तर यो सरकारले यति मजाले सपोर्ट गरेको यो मिलनलाई के, जगदीश खरेल सञ्चार मन्त्रीले रबि बालेन मिलनलाई ठुलो नयाँ युगको सुरुवात भनिसक्यो।
अनि कसलाई त्यति नगरिकन हेत्तेरिका त नयाँ युग त हो नि, नयाँ युग त हो नि।
जेनजीहरू पनि खुसी भइसके, सुदन गुरुङहरू
अस्ति 24 गते फ्यालेको जो तपाईँहरूले चाहिँ मसान घाट पठाइदिएको, आर्यघाट पठाइदिएको, त्यहाँबाट बिउजेर आइसक्यो त फेरि नयाँ युग त।
जेनजीहरू पनि खुसी छन्, लागिसकेको छ सुदन गुरुङहरू
कहिलेकाहीँ सुन्नुहोस् न, कहिलेकाहीँ आर्यघाटबाट पनि फर्केको थाहा छ कि छैन? अब लास्ट भयो भनेर अवस्था भयो भने डक्टरले माया मारिसकेपछि घरमा भए तुलसी मठमा अगाडि सुताउँछन्, हो कि होइन?
एकदम।
होइन भने आर्यघाटमा जान्छन्। तर आर्यघाटबाट ठम ठम हिँडेर आएका पनि त्यस्ता केस थाहा छ कि छैन? यी पुराना पार्टी हो, आर्यघाटबाट वापस आए। ल्याउनेमा त बाले नै हो, ल्याउनेमा त रवि नै हो। यिनीहरूलाई आउन नदिएर संविधान संशोधन नभइकन हामी मान्दैनौँ भनिदिएको भएदेखि त सुशीला पनि प्राइम मिनिस्टर हुने थिएन। यो सुरुदेखिकै षड्यन्त्र हो। 12 बुँदैकै सरकार हो, 12 बुँदैलाई नै अमेरिकन र डिप स्टेट र भारतका विपक्षी दलहरूको समर्थन छ भनेर त म 4 महिनादेखि यही फलाक्दैछु। तपाईँ त्यही चिज मलाई अहिले चाहिँ बदली भन्नुहुन्छ, म त चेन्ज गर्दिनँ नि। मलाई जुन चिज मैले बुझेको छु तपाईँले मलाई त्यो होइन भनेर म त मान्दिनँ नि त। मैले त बुझेको छु र पो त भन्दैछु त। म तपाईँहरूलाई नै होइन, ओलीको यहाँ परराष्ट्र सचिव, भारतको परराष्ट्र सचिव आएर डेट शुद्ध तोकेर जाँदाखेरि यो ओलीको भारत भ्रमण हुँदैन, बरु हटाउँछ, हुँदैन भन्ने मान्छे म हो कि होइन? ल आज तपाईँहरूले लेखेर लिनुहोस्, बालेन प्रधानमन्त्री हुँदैन, ल लेखेर लिनुहोस्। यिनै तीन पार्टीबाट अगर कुनै परिवर्तन आएन, संविधान यिनीहरूले संशोधन गर्छन्, सर्वपक्षीय यिनीहरूले मिटिङ गर्छन् अनि चुनावमा जान्छन्। त्यति मात्रै होइन, 75 लाख बचतकर्तालाई 5 लाख रुपियाँ यिनीहरूले दिन्छन् त्यो सर्वपक्षीय सरकारबाट, अनि चुनावमा जान्छन्। अनि बालेनको के हुन्छ, रविको के हुन्छ, एउटा टङ्क ढकाल भाइ त, दाहाल भाइ त अमेरिकनमै छन् नि त, तपाईँहरूलाई उनले रिपोर्ट पठाउँछन्। त्यस्ता टङ्क दाहाल हजारौँ जन्माइदिन्छन्। एउटा बेचन झालाई पठाउँदाखेरि रातको 12 बजे प्रचण्डलाई लात हानेको हो कि होइन? त्यस्ता बेचन झाका बाजेहरू छन् यहाँ आउने। यी तपाईँकामा इन्फर्मेसन आउँछन्, नचिनेका नजानेका मान्छेबाट तपाईँको चाहिँ फोनमा आउँछ, अनि त्यही कुरा तपाईँ मलाई सोध्न आउनुहुन्छ, हो कि होइन? बाबुराम भट्टराईले यति मेहनत गरेर यो नमिलाइदिएको भए आज तपाईँ बालेन र रविको कुरा सोध्न मलाई मौकामा आउनुहुने थिएन नि। मलाई थाहा छ नि बाबुरामले यो गर्यो, म त तपाईँ पो कहिलेकाहीँ आउनुहुन्छ, म त डेली हुन्छ, म त हरेक 12 घन्टामा एकजना मौकामा आउँछ र सोध्छ। म त भन्दैछु, म त अपडेट छु हरेक घन्टा, नेपालमा के भइरहेछ, भारतमा के भइरहेछ, कति लाख मुसलमानहरू चाहिँ बङ्गलादेशी नेपालमा छिरिसके, यहाँ 50 लाख भारतीयहरू छन्। भोलि चुनावमा तिनीहरू नै काम लाग्ने हुन्, भोलि गएर तिनीहरूले नै तपाईँहरूको नाकाबन्दी गरिदिने हुन्, अनि ती दिन त आउन बाँकी नै छन् नि त।
अब यतापट्टि अन्तिम दिनमा छौँ हामी। रास्वपामा बालेन यसरी दोस्रो वरीयतामा जानु र प्रधानमन्त्रीको लागि नै उम्मेदवारहरू जाने हो भने स्वर्णिम वाग्लेहरू अरू रास्वपाका शक्ति कसरी अगाडि बढ्लान्?
हो
रास्वपाको भविष्य के भनिदिनुहोस् त।
यो ग्रुपलाई हो कि होइन, यो ग्रुपलाई कसरी थामथुम पार्छ अमेरिकनहरूले, त्यो उनीहरूमाथि कसले गरेछ?
अमेरिकनले गर्ने कुरा हो
मैले गरेछ। बाबुराम त्यहाँबाट कसरी आयो त? म भन्दैछु त नि, अब योभन्दा कति स्पष्ट गर्नु। अब उसको परिवार अमेरिकामै छ, हेर्नुहोस् कसरी हुन्छ राजनीति। आफ्नो परिवार हेर्छस् कि एक थान मन्त्री हेर्छस्, जा भन्छ। यहाँ प्रेसर परेको छ नि बालेनलाई, त बालेन त्यसै आएको छ। भोलि हर्क आउँछ, कसरी आउँछ थाहा छ तपाईँलाई भनिदिउँ। हर्क एन्टी हिन्दू हो, हो कि होइन? अहिले एन्टी हिन्दू वेभ चलेको छ, बङ्गलादेशमा त्यही छ, पाकिस्तानमा त्यही छ, भारतमा सके त्यही गर्दैछ, हो कि होइन? हाम्रो छिमेकमा अहिले बङ्गलादेशी जुन आउँछन् भारतबाट ती सबै मुसलमान हुन् नि, एन्टी हिन्दू हुन् नि त, हो कि होइन? त्यस बेलामा हर्कको पालामा, म त धरानको मान्छे हुँ नि त, त्यो शिव मन्दिरको अगाडि चर्च कसले बनायो? यसैले बनाएको हो नि। धरानमा केही नभए पनि हर्कको पालामा हजारवटा चर्च थपिएको छ, हजारवटा। क्रिस्चियनहरू कहाँ चाहिँ खेल्छन् भन्नुहुन्छ भने जनजातिकोमा, दलितकोमा, गरिबकोमा, हो कि होइन? गरिब पनि क्षेत्री बाहुन गरिबकोमा जाँदैन क्रिस्चियन्सहरू। एक त जनजातिलाई त्यसै भड्काइराखेको छ, हो कि होइन? के अरे तागादारी तागादारी भन्छन्, अनि त्यसमा चाहिँ यो उसलाई फुटाउन सकेको छैन नेवारहरूलाई, किनभने उनीहरू आफ्नो कल्चरबाट, संस्कृतिबाट, आस्थाबाट बाँधिएका छन्, छन् कि छैन? यी तिनवटाको चाहिँ टार्गेट छन् यिनीहरू। त्यसैको विरुद्धमा हर्कलाई यहाँ जोइन गराउँछ
ठिक छ, अन्तिममा भन्नुहोस् त, अब चुनाव फागुन 21 हुने नै भयो होइन?
वैशाखमा।
कसरी एक्कासमा हुने कुरा छ
कङ्ग्रेस सुन्नुहोस् न, यहाँ अझ ध्रुवीकरण, सक्कली ध्रुवीकरण भएको छैन, यहाँ के अरे सर्वपक्षीय मिटिङ हुन बाँकी छ, अघि नयाँ नेतृत्व आउन बाँकी छ। कङ्ग्रेसको महाधिवेशन नभइकन आम चुनाव हुँदैन। अहिले रोक्न खोजेको छ शेरबहादुर, त्यसैमा खुसी छ।
होइन? गगन थापाले पनि त महाधिवेशन नभई चुनाव भयो भने म त उम्मेदवारै भन्दिनँ भनिसक्यो नि गगन थापा।
त्यही त कङ्ग्रेसै जाँदैन। तपाईँ मै भन्दैछु नि त, कङ्ग्रेस
चुनावदेखि काङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टी भाग्ने होइन,
कसले भागेको छ भने तपाईँ गजब कुरा गर्छ यार। तपाईँ आफ्नो शब्द मलाई मुखमा नहाल्न नलाउनुहोस् न, म त तपाईँभन्दा त डबल जेठो छु नि त, म त डबल दुनियाँ देखेको छु।
तर पनि त काङ्ग्रेसले त्यस्तो व्यवहार देखायो नि त।
काङ्ग्रेसले होइन, सुन्नुहोस्, डेमोक्रेट्सहरू सबैभन्दा अहिले चेपुवामा डेमोक्रेट्सहरू परेका छन् जो प्रजातन्त्रवादी हुन्। मैले भने नि 50% हामीहरूलाई भोट हाल्ने ठाउँ छैन। त्यस कारणले सबैजनाले खोजेको छ सर्वपक्षीय र संविधान संशोधन। जब संविधान संशोधनको कुरा आउँछ, सर्वपक्षीय मिटिङ आउँछ, त्यस बेला 90 लाख जुन युवा छन् तिनीहरू पनि त्यहीँ आउँछन्। त्यस बेलामा यिनीहरूको के हाल हुन्छ तपाईँ हेर्दै जानु।
हस्, धन्यवाद समयको लागि। Thank you.
धन्यवाद।